Hey everyone, welcome back to the new video of Normal. And आजको भिडियोमा हामी चाहिँ हाम्रो एउटा ल चाहिँ छुटेको थियो। हामीले चाहिँ the law of dominance and law of segregation र प्युरिटी अफ ग्यामेट चाहिँ गरियो। अनि now it's time for the law of independent assortment. So let's get started. So फेरि पनि मैले भनिरहेको छु, we will write concept plus theory. इक्जाममा कसरी लेख्ने त्यो कुरा पनि लेख्छौँ अनि कन्सेप्ट पनि बुझ्छौँ, किनभने बायोलोजी पनि भनेको कन्सेप्ट बुझ्ने कुरा हो, थ्योरी रट्टा मार्ने कुरा होइन। सो केही लिमिटेसन होला, के के कुराहरू चाहिँ रट्टा नै मार्नुपर्ने होला, तर म्याक्सिमम् कुराहरू कन्सेप्ट बुझ्यो भने बुझिन्छ। सो यसले के भन्छ भने पहिला लले के भन्छ भने त्यो कुरा लेखौँ है त। When two or more than two pair of contrasting alleles are inherited together, the inheritance of one pair, so the inheritance of one pair is independent to another. यो एलिलको ठाउँमा चाहिँ हामीले अझै क्यारेक्टर लेख्यो भने चाहिँ अझै राम्रो होला है त। So character, like when two or more than two pair of contrasting characters are inherited together, the inheritance of one pair is independent to another. अब यो त अब के भन्यो के भन्यो कि लाइक यो के लेख्यो के लेख्यो जस्तो भयो होला हजुरहरूलाई होइन, नआत्तिनुहोस्। मलाई पनि फर्स्टमा त्यही भएको थियो कि सबैलाई हुने नै त्यही हो कि फर्स्टमा जति जान्ने भए पनि लाइक मलाई त लाग्छ टिचरहरूलाई पनि फर्स्टमा पढ्दा त त्यस्तै भयो होला कि, अनि पछिबाट उहाँहरूले पढ्नुभयो अनि बुझ्नुभयो अनि त्यसपछि मात्र ए यस्तो पो रहेछ भन्ने कुरा थाहा भयो होला कि। सो यसको लागि चाहिँ लाइक अब हामी सबै सुनेको छ होइन डाइहाइब्रिड क्रस। डाइहाइब्रिड क्रसको चाहिँ डेफिनेसन यसको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो अब चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ भने डाइहाइब्रिड क्रसको फुल डिराइभ गर्छौँ, लाइक फुल टेबलहरू बनाउँछौँ। सो त्यसको लागि चाहिँ हामीले म चाहिँ रेफरेन्स चाहिँ हाम्रो ग्रेड 12को एनइबीको बायोलोजीबाट नै गरेको छु। अब तपाईँहरूले बाहिरबाट पनि गरेको भए ठिकै छ, तर I suggest कि त्यही एनइबीकै गरे भयो कि, किनभने अब एन्डमा तपाईँको जुन एनइबीको पेपर चेक हुन्छ नि त्यसमा त एउटा हजुरहरूलाई त एन्सर कि रेफरेन्समा पनि त दिएको हुन्छ नि त टिचरको साइडमा। अब त्यो रेफरेन्स कि कहाँबाट बन्ने हो, त्यही बायोलोजीको एनइबीको त्यो अफिसियल बायोलोजीको बुकबाट बन्ने हो भनेपछि अब अफिसियल बुकमा जे छ कपीमा पनि त्यही भयो भने मार्क्स 4मा 4 आउँछ। अफिसियल बुकमा जे छ कपीमा हल्का फरक क्यारेक्टरको भयो भने मार्क्स 3.5 पनि आउन पायो है त। सो त्यही भएर चाहिँ मैले अफिसियल बुकको नै गरेको। सो अब यो बुझ्नको लागि चाहिँ हामीले के गरौँ भने मेन्डल डाइहाइब्रिड क्रस बिट्विन, अब यहाँ राम्रोसँग हेर्नु रेड होइन, रेड या फिर यस्तो tall red flower pea plant TTRR and dwarf white flower pea plant TTRR। अझै एउटा कुरा यहाँ अझै के लेख्यो भने प्योर लेख्नुपर्ने, प्योर, यहाँ पनि प्योर, किनभने मेन्डलमा तपाईँहरूले एउटा कुरा बुझ्नु, ल अफ डोमिनेन्स भए पनि, ल अफ सेग्रिगेसन भए पनि, ल अफ इन्डिपेन्डेन्ट असोर्टमेन्ट भए पनि होइन, मेन्डलले के भन्नुभएको छ भने मेन्डलजीले चाहिँ तपाईँहरूले सुरुमा रियाक्ट गर्दा चाहिँ प्योर नै रियाक्ट गर्नुपर्छ, प्योर क्यारेक्टर भएको नै अर्ग्यानिजमलाई रियाक्ट गरेर अरूलाई निकाल्नुहोस् भनेको भन्नुभएको छ कि। सो अब यसको लागि चाहिँ हाम्रो के के भयो ल लेखौँ है त। T T R R T T R R, यो के भयो भने हाम्रो टल रेड प्योर पनि लेखौँ है, प्योर ड्वार्फ वाइट।
अब चाहिँ हामी के गर्ने भने होइन, अब चाहिँ हामी के गर्ने भने यसमा टल रेड क्राफ्टी भयो, यसबाट चाहिँ अब हामीले एउटा एउटा ग्यामेट लेखौँ। अब टलबाट टीटीबाट के ग्यामेट आउँछ? एउटा टी आउँछ, आर आउँछ, अनि यसबाट के आउँछ? टी आउँछ, आर आउँछ। अब यो हाम्रो के हो? प्यारेन्ट्स। यो हाम्रो के हो? ग्यामेट्स। F1 generation, F1 gametes भन्दा पनि भयो। अब यसलाई हामीले होइन, यसलाई हामीले क्रस गऱ्यो भने चाहिँ लाइक अब के के अप्टेन हुन्छ भनेर चाहिँ यसरी लेखौँ है त। अब यो हेर्नु है, टी टी आर आर अप्टेन भयो। अब यो के हो तपाईँहरूलाई थाहा छ, टी भनेको डोमिनेन्ट हो, आर भनेको डोमिनेन्ट हो। भनेपछि यो के भयो? Hybrid tall and red flower. बुझ्नुभयो? Hybrid tall and red flower हाम्रो फर्स्टमा आयो। अब यसलाई पनि होइन हामीले सेपरेट गरौँ। यसलाई सेपरेट गर्दा चाहिँ स्टुडेन्टहरू झोकिन्छ, तर म चाहिँ के भन्छु भने होइन, तिमीहरूले यति कुरा बुझ कि टी टी चाहिँ क्यापिटल स्मल जुन भए पनि सँगै आउँदैन कि, फरक फरक आउँछ। आरआर पनि क्यापिटल स्मल जुन भए पनि सँगै आउँदैन, फरक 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 तरिकाले आउँछ। भनेपछि अब हामीले यसलाई पनि सेपरेट गरियो भने चाहिँ म चाहिँ सेपरेसनमा चाहिँ यसरी बनाउँछु होइन, तपाईँहरूलाई कतिको सजिलो हुन्छ। म चाहिँ के गरेको छु अब यो टी र टी हेरौँ है। अब टी टीसँगै आउनु भनेपछि एउटा टी र आर हुने भयो। अनि अब फेरि अब टी र टी या फेरि आर र आर सँगै आउँदैन भनेपछि अब एउटा यो स्मल टी र क्यापिटल टी क्यापिटल आर लेखिदिउँ होइन। अनि फेरि अब यहाँ फेरि अब क्यापिटल आर स्मल आर लेखिदिउँ। अब फेरि अब के रह्यो त? टी र आर रह्यो। यति रह्यो भनेपछि हामीसँग के भयो? चारवटा ग्यामेट रह्यो फर F2 है त। सो F2 gametes होइन। अब हामीले यिनको चाहिँ क्रस गरिदिउँ। सो के क्रस हो हाम्रो? यो डाइहाइब्रिड क्रस हो, किनभने यहाँ दुईवटा केयर छ, एउटा टल या फेरि एउटा हाइट छ, अर्को चाहिँ फ्लावरको कलर छ नि त। सो भनेपछि यो दुईवटा क्यारेक्टरहरूको कुरा भइरहेको छ, त्यही भएर यो चाहिँ डाइहाइब्रिड क्रस भयो है त। सो अब चाहिँ हामी डाइहाइब्रिड क्रसको चाहिँ हामीले चाहिँ टेबल बनाउनु पर्ने हुन्छ। सो यो टेबललाई चाहिँ पन्नेट स्क्वायर बक्स पनि भन्छ है त। सो पन्नेट स्क्वायर भनेर बुझ्दा पनि भयो। सो यसमा चाहिँ अब हामी के गरौँ भने यो भनेको चाहिँ मेल अनि यो भनेको फिमेल। अब मैले चाहिँ भनिसकेँ, मैले जहाँ जहाँ उसले ब्लू पेनले बनाइरहेको छु, हजुरहरूले चाहिँ त्यहाँ त्यहाँ चाहिँ पेन्सिलले बनाउँदा हुन्छ है त। सो टिआर टिआर आरआर अनि टिआर, हल्का ग्याप ग्याप चाहिँ राख्नु होला है। I suggest कि पछिबाट म तपाईँहरूलाई भन्छु किन ग्याप ग्याप राखेको भनेर चाहिँ। आर अनि यो चाहिँ आरआर भयो है त। यस्तो यो वाला ग्याप चाहिँ धेरै राख्नु होला भन्न खोजेँ है मैले। अगेन I repeat, मैले जहाँ जहाँ ब्लू कलरले बनाइरहेको छु हजुरहरूले चाहिँ त्यहाँ चाहिँ पेन्सिलले बनाउनु होला विथ स्केल, स्केलको पनि युज गरेर है। ओके, सो अब चाहिँ हामी होइन यसको क्रसिङ गरिदिउँ है त। त्यो सकेर वेट अ मिनट। अब यहाँ अझै एउटा कुरा म तपाईँहरूलाई यसो नोटिस होस् भनेर म लेखिदिन्छु। यहाँ हाम्रो के आएको छ? हाइब्रिड रेड फ्लावर आएको छ। यो कुरा चाहिँ नभुल्नु होला। यहाँ चाहिँ हाम्रो के आएको छ? एउटा हाइब्रिड रेड फ्लावर आएको छ। यो कुरा चाहिँ नभुल्नु होला। नाउ अब चाहिँ हामी के गर्छौँ भने यो क्रस गरिदिउँ। यो चाहिँ के भयो? टिटिआरआर टिटिआरआर अगेन यो चाहिँ हाम्रो के भयो? टी यहाँ हाम्रो एउटा मिस्टेक भएछ नि त, यो आर र आर कहिले पनि सँगै आउनु हुँदैन भनेपछि लाइक हामीले यहाँ के गर्नुपर्ने भने टी र आर गर्नुपर्ने, अनि यो चाहिँ टी र आर, यो टी र आर सँगै नै छ हेर। यस्तो मिस्टेक अब यहाँबाट चाहिँ के कुरा पनि सिकिन्छ भने यस्तो मिस्टेक चाहिँ गर्नु भएन भनेर चाहिँ सिकिन्छ है त। टी र आर अनि यहाँ पनि टी र आर गरौँ है त। यो चाहिँ हाम्रो के भयो? टिटी आरआर। मैले जे कुरा भन्दै थिएँ त्यही कुरामा मेरो मिस्टेक भएको थियो, त्यसो sorry for that, but as I said like the ones who do mistake will do that thing correctly in next time. So जसले पहिला मिस्टेक गर्छ नेक्स्ट टाइममा चाहिँ उसले राम्रोसँग गर्छ नि त। अब मलाई यो याद भयो कि यहाँ चाहिँ मैले मिस्टेक गरेको थिएँ भनेर न। सो अब म नेक्स्ट टाइम चाहिँ यो मिस्टेक गर्दैन। Everything happen for reason है त। सो अब यो चाहिँ हामी टिटिआरआर अनि टिटिआरआर Again T T R R, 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 capital T capital T, capital R capital R, capital T small t, capital R small r, capital T small t, small r small r, small t small t, capital R small r, capital T capital T, small r, capital R small r, capital T capital T, R R। अब यहाँ चाहिँ हामी के लेखौँ भने होइन, अब यो लेखौँ है। यो हाम्रो के हो? स्मल स्मल are हुनु भनेको त यो रेड होइन नि त, यो त वाइट हो नि। भनेपछि यो के भयो? Tall white. Again I repeat कि मैले जुन ब्लू पेनले लेखिरहेको छु, हजुरहरूले चाहिँ पेन्सिलले लेख्नु होला है त। सो अब यो चाहिँ के भयो? टल रेड। यो चाहिँ के भयो? टल रेड। यो चाहिँ के भयो? टल वाइट। टल वाइट नै भइरहेको छ है त। फेरि यो चाहिँ के भयो? टल रेड। यो के भयो? वाइट होइन, यो चाहिँ ड्वार्फ, सानो टिटी छ नि त, ड्वार्फ रेड। यो चाहिँ के भयो फेरि? टल रेड। फेरि यो चाहिँ के भयो? ड्वार्फ रेड। फेरि अब यो चाहिँ के भयो? टल रेड। फेरि यो चाहिँ के भयो? टल रेड। अब फेरि यो चाहिँ के भयो? टल रेड। अब यो चाहिँ के भयो? टल रेड। अगेन यो चाहिँ के भयो? टल रेड। अब यो चाहिँ के भयो? ड्वार्फ रेड। त्यसपछि चाहिँ हाम्रो अर्को के भयो? टल रेड। अनि यो चाहिँ के भयो? ड्वार्फ वाइट। अब यहाँ चाहिँ हामी फेनोटाइप हेऱ्यौँ भने, मैले भनिसकेँ फेरि एनइबीको बुकमा जे छ मैले त्यही फेनोटाइपिक रेसियो यसो हेऱ्यौँ भने चाहिँ, अब यहाँ हेरौँ त। सबसे पहिला हामीले टल रेड लेखौँ, किनभने यहाँ हाम्रो टल रेड धेरै आएको छ नि त। त्यो टल रेड काउन्ट गरौँ त। 1, 2, 3, 4, 5, 6, 7, 8 अनि 9। अनि नाइनवटा चाहिँ हाम्रो टल रेड आएको रहेछ। सो हाम्रो चाहिँ नाइन भयो होइन। अब त्यसपछि फेरि हामीले चाहिँ होइन, अब फेरि ड्वार्फ रेड हेरौँ है त। त्यो ड्वार्फ रेड चाहिँ कतिवटा छ? वान, टू, त्यस पछाडि थ्री। भनेपछि थ्रीवटा हाम्रो ड्वार्फ रेड आइरहेको रहेछ। फेरि अब चाहिँ हामीले के हेरौँ भने टल वाइट हेरौँ त। वान, टू, त्यसपछि थ्रीवटा चाहिँ हाम्रो टल वाइट आएको छ। सो यो चाहिँ हाम्रो थ्री लेखौँ। अनि अब हाम्रो ड्वार्फ वाइट चाहिँ के एउटा छ? वान मात्र छ। भनेपछि यहाँ चाहिँ हामीले के लेखौँ भने tall red, tall white, dwarf red, dwarf white। अब जेनोटाइप चाहिँ अब एकदम टाइम कन्ज्युमिङ पनि हुन्छ होइन। अब कसरी थाहा पाउने त? अब जेनोटाइप त एकदम लाइक अब कति सबको जिनहरू हेर्नु पऱ्यो होइन, मोनोहाइब्रिड कस्तो सजिलो छैन। सो जेनोटाइपको लागि चाहिँ एउटा ट्रिक छ। त्यो चाहिँ म के ट्रिक हो भनेर चाहिँ म ल अब भने है त। सो जेनोटाइपको लागि चाहिँ हजुरहरूले के गर्ने भने रफमा लिने।